नगर प्रमुख हर्कराज राई आइसकेपछि चाहिँ दीर्घकालीन समाधानको पाटो कोशी हो र अल्पकालीन समाधान चाहिँ हाम्रै नै खोला खोल्सी हुन् भनेर हामीले त्यो धेरै त्यसमा काम पनि गऱ्यौँ। र अहिले चाहिँ उहाँको एउटा मात्रै उद्देश्य के थियो भने ऋणमा चाहिँ यो गर्नु हुँदैन भनेर उहाँले एडभोकेसी पनि गर्नुभएको थियो। अब अहिले हामीले सुन्नमा आएअनुसार नेपाल सरकारबाट नै यो इम्प्लिमेन्ट हुने भन्ने भएको हुनाले।
र धरानमा यति बेला चाहिँ हर्क साम्पाङज्यूको मेहनतबाट, माननीयज्यूको प्रयासबाट खानेपानीको लागि बजेट राम्रैसँग छुट्टिएको छ भनेर जनताहरू ढुक्क छन्। तर प्राविधिक पाटोबाट चाहिँ कतिको अब यो काम गर्न सजिलो छ त भन्ने विषयमा हामी कुरा गर्छौँ। सर, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
अब यो पत्रकारिता छुट्यो, तर एउटा नागरिकको तहबाट तपाईँसँग फेरि पनि भेट्न मन लाग्यो होइन।
हजुर सर।
बजेट निकै राम्रोसँग परेको छ, लगभग लगभग आधा अर्बको बजेट आएको छ होइन। अब चाहिँ प्राविधिक रूपबाट धरानका खानेपानी समस्याहरू समाधान हुन सक्छ भनेर जनताहरू ढुक्क भए हुन्छ?
हालको मान्य तत्कालीन नगर प्रमुखको रूपमा हर्कराज राई आइसकेपछि नेपाल सरकारबाट कन्सल्ट्यान्टको टोलीहरू डेपुट भएको थियो, आयो र उहाँहरूले अध्ययन गर्नुभयो।
हजुर।
अध्ययन टोलीको विस्तृत विवरण त हामीसँग आएको छैन, तर अध्ययन टोलीहरू आउँदाखेरि सहजीकरण गर्ने जिम्मा तत्कालीन नगर प्रमुखजीले मलाई नै दिनुभएको थियो।
हजुर।
त्यसो हुँदा यसको नेपाल सरकारले गरेको जुन कन्सल्ट्यान्ट टोलीले गरेको डिजाइनमा चाहिँ कोशीमा रेडियल कलेक्टर राखेर त्यहाँबाट पानी लिफ्ट गरेर यो हाम्रो बगुवादेखि परतिर चाहिँ माल मनेजरी गुठीको जग्गा रहेको छ। त्यो गुठीको जग्गा चाहिँ हाम्रो बोर्ड अथवा उपमहानगरपालिकाले व्यवस्थापन गरिदिनुपर्छ नेपाल सरकारलाई। त्यहाँ चाहिँ ट्रिटमेन्ट फेसिलिटिजहरू रहन्छ र त्यो ट्रिटमेन्ट फेसिलिटिजमा ट्रिटमेन्ट भइसकेपछि ट्रिटेड वाटर मात्रै धरान ल्याउने गरी यो आयोजनाको डिजाइन भएको मलाई जानकारी रहेको छ।
हजुर। होइन, तत्कालीन मेयर हर्क साम्पाङ अहिलेको जो हाम्रो माननीय हुनुहुन्छ, कोशीकै पानी ल्याएपछि मात्रै यहाँका समस्या समाधान हुन्छ भनेर उहाँ सप्तकोशी नदीमा एकपटक त्यो सर्वेको लागि जाँदा, सर्वेक्षणको लागि जाँदा त्यो टिममा तपाईँलाई पनि देखेको थिएँ मैले, तपाईँ पनि जानुभएको थियो होइन।
एकदम हो।
भनेपछि अब त्यति बेलाको त्यो जुन दृश्य छ, अब यो चाहिँ व्यवहारिक पाटोमा लगभग अब हुने स्थिति आयो होइन त, हामीले यसरी बुझ्दा भयो।
अब लगभग हुने स्थिति आएर त्यो जग्गा व्यवस्थापनको लागि हालको कार्यवाहक नगर प्रमुखज्यू पनि त्यो विषयमा अवेर हुनुहुन्छ।
के के सम्झना छ तपाईँलाई माननीय हर्क साम्पाङ, अब त नभनौँ त्यति बेलाका मेयर हर्क साम्पाङज्यूसँग जुन सप्तकोशीमा जानुभयो तपाईँहरू, त्यो डिपिआर पनि त्यति बेला बनिसकेको छ होइन?
डिपिआर सम्पूर्ण रूपमा तयार छ र डिपिआरको ड्राफ्ट प्रेजेन्टेसन पनि यहाँ भएको थियो, तर फाइनल रिपोर्ट चाहिँ नगरपालिकालाई हस्तान्तरण भएको छैन। नगर प्रमुख हर्कराज राई आइसकेपछि चाहिँ दीर्घकालीन समाधानको पाटो कोशी हो र अल्पकालीन समाधान चाहिँ हाम्रै नै खोला खोल्सी हुन् भनेर हामीले त्यो धेरै त्यसमा काम पनि गऱ्यौँ। र अहिले चाहिँ उहाँको एउटा मात्रै उद्देश्य के थियो भने ऋणमा चाहिँ यो गर्नु हुँदैन भनेर उहाँले एडभोकेसी पनि गर्नुभएको थियो। अब अहिले हामीले सुन्नमा आएअनुसार नेपाल सरकारबाट नै यो इम्प्लिमेन्ट हुने भन्ने भएको हुनाले म यो प्रोजेक्ट आउँछ धरानवासीलाई अब चाहिँ पहिले जस्तो समस्या हुँदैन भन्नेमा विश्वस्त छु।
नागरिक सुनवाई चाहिँ कहाँ कहाँ भएको थियो त्यतिखेर?
त्यो त मौरीघारमा वडा नम्बर 1मै हामी सम्पूर्ण यहाँबाट पनि गएका थियौँ। त्यो बेला वडा अध्यक्षज्यूहरू पनि जानुभएको थियो, नगर प्रमुख पनि जानुभएको थियो, त्यहाँको वडा अध्यक्षज्यूहरू नागरिक समाजहरू बसेर भएको थियो।
सरकारवाला पक्षसँग हामी जुनसुकै पार्टीमा जहाँसुकै भए तापनि नागरिक तहबाट यसका लागि हामीले जागरुक भएर काम गर्ने नै छौँ। सर, यहाँलाई जानकारीको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धन्यवाद। लामो समयपछि यहाँसँग बोल्न पाएँ, म धेरै खुसी छु।
हजुर।
धन्यवाद सर।
हस् हस् हस्।